देशका विभिन्न क्षेत्रमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम तथा एक दुई स्थानमा भारी वर्षा समेत भइरहेको छ। साथै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार राति देशभर मौसम आंशिकदेखि साधारणतया बदलिरहनेछ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थान तथा कोशी, मधेस र बागमती प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना छ। साथै गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। मौसम महाशाखाले आगामी 24 घण्टा अर्थात् मंगलबार साँझ 6 बजेसम्मका लागि चेतावनी तथा परामर्श पनि जारी गरेको छ, जसमा भनिएको छ सबै प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। सबै प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेकाले ती क्षेत्रमा हुन सक्ने गेग्र्यान बहाव, बाढी पहिरो तथा भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न तथा यसबाट ती क्षेत्रमा दैनिक जनजीवन लगायत कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा आंशिक असर पर्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन हुन अनुरोध छ। यसैबीच सिन्धुपाल्चोक जिल्लाको पाँचपोखरी, थाङपाल 7 तिपेनीमा सुक्खा पहिरोले इन्द्रावती नदी थुनिएको छ। तिपेनी स्थित क्षेत्रीय अस्पतालको माथिल्लो भागबाट खसेको सुक्खा पहिरोले नदी थुनिएको नेपाली सेनाले जनाएको छ। पहिरोका कारण थुनिएको नदी एक्कासी खोलिएमा बाढी आउन सक्ने भन्दै सुरक्षित रहन स्थानीय प्रशासनले आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले सूचना जारी गरी पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 7, 8 तथा मेलम्ची नगरपालिका वडा नम्बर 7, 9, 11, 12, 13 र इन्द्रावती गाउँपालिका 10, 11 र 12 लगायतका तटीय क्षेत्रमा बसोबास गर्ने स्थानीय बासिन्दाहरूलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। पहिरोका कारण जोखिममा परेका स्थानीयवासी एवं उनीहरूका सामग्री तथा अस्पतालका सामग्रीहरू सुरक्षित स्थानमा स्थानान्तरण गर्ने कार्यका लागि इन्द्रध्वज गणबाट फौज खटिएको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ।